प्याज काट्ने डिपार्टमेन्ट चाहिँ मैले यता भाइलाई सुम्पिसकेँ। दुःख छ गाइस, दुःख। के गर्नु, आफ्नो दुःख सबैलाई सुनाउनु नमिल्ने। आँसु आउँछ, नरुनु भन्छु, आँसु आइहाल्छ।
मेरो भदैलाई है।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। खै नमस्ते गरौँ।
नमस्ते।
नमस्ते सबैजनालाई। Welcome, welcome again Reshma Rai YouTube channel and new day new vlog लिएर फेरि पनि उपस्थित भइसकेको छु साथीहरू। आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामका साथ उपस्थित भइसकेको छु। म चाहिँ रेशमा राई, अनि यता हजुरको नाम बताइदिनुहोस्।
प्रशान्त राई। अनि यहाँको?
म अङ्ग्रोस राई।
अङ्ग्रोस राई। आरामै हुनुहुन्छ?
आरामै छु।
के छ हजुरको खबर?
मेरो एकदम ठिक छ।
ठिक छ?
एकदम रमाइलो छ।
अनि आज के गरिन्छ त?
आज अब म काममा निस्किन लागेको छु।
काममा जाने?
त्यही हो।
आज चाहिँ फुपू भदैलो घुमाउन लानु?
आज चाहिँ होइन, भोलि चाहिँ बरु भ्याउन सक्छु।
हो र?
आज चाहिँ काममा जान्छु।
के भयो यो? खै खै, यस्तो गर त। के हो यो यस्तो के भएको? चकचक कम भएर। खै यता हेर त। भात खाएर मुख पनि बुझेन हो।
हो र, खोइ हो र? हो त राजु त।
यतैतिर छिटो छ।
भदै ठिक छ तर बच्चाहरूलाई ठिकै हुन्छ।
त्यही हो गाइज, आज के गरिन्छ थाहा छैन। मेरो भिडियोलाई चाहिँ कृपया अन्तिमसम्म हेर्नुहोला। स्टे ट्युन गाइज। के विधि घाम चर्केको, ओ my God. बाबु, बाबु, मलाई उ त्यो पन्जा देऊ त। अँ अँ, त्यो अर्को कालो पनि यता देऊ। के छ हौ अवस्था? ठिक छ? पानी परेसँगै यो झारहरू पनि बहुत बौलाएर आइरहेको छ गाइज, हेर्नु त। यिनीहरूलाई चाहिँ कलिलैमा कुखुरालाई दिइहाल्नु पऱ्यो कि, घामले कुखुराको पनि रिङ्गटै चलिसक्यो होला। एक ठाउँ बन्धनमा राखेको छ यिनीहरू, तिनीहरूलाई पनि। राम राम राम, कति चाँडो बढेको हो गर्मी। हिजो एक दिन पानी नपरेको होला। अस्तिको दिनसम्म त अलिअलि पानी फटाक फुटुक नै गरिरहेको थियो। हिजो मात्रै एक दिन पानी नपरेको होला। बाबारे, गर्मी त झन् हाम्रो त यस्तो कटेज छ नि त, कटेजमा त झन् कति धेरै गर्मी हुने। भित्र बसिराख्दा त टिन तात्तिँदो रहेछ, अनि भित्र त बसिराख्नै नसकिने कि हप हप हुने। कस्तो राम्रो फुल्न थालेछ अनुहार पनि पाउलेर पुरै, हेरौँ त। अब यो फुल्दा त पुरै ढकमक्क हुँदा त कस्तो राम्रो पो हुन्छ त हौ। के छ हौ? कस्तो राम्रो देखिरहेछ नि गाइज, यता फुल, यता हरियाली अनारको बोट, अनि अलिअलि फुल्न थालेको छ। यता कता कता एक दुईवटा फुल्न थालिसकेको छ। ल, मेरो चाहिँ हालत यस्तो भयो, गर्मीले म मरेँ, गुम्सिएँ। अब चाहिँ म एकछिन विश्राम लिनुपर्ने अवस्था आयो गाइज। ओफ, के विधि गर्मी, राम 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 राम। यसरी बाँचिन्छ के त हौ? बाँचिएला छ जस्तो छैन गाइज। मेरो भदै त कपाल नबाट्दा त खतरा देखिँदो रहेछ। खै यता यता यता, ए कपाल के हो यस्तो? यता फेरि बिजी, युद्धमा बिजी हुनुहुन्छ यता। लु है, सबैभन्दा सानो नानीलाई बोकेर हिँड्दैछ। सानो नानी दाँत फुक्लेर बुढो भएको। खै यता हेर।
हामी डाक्टरकोमा जाँदैछौँ अनि यो दाँत उखाल्ने।
दाँत उखाल्ने, अँ।
हो लु दाँत उखाल्नु आज साँच्चीकै। ल भएको दाँत पनि फुकालिदिउँ सबै।
ल हिँड्ने।
हामी चाहिँ फेरि हिँडिसक्यौँ। म यस्तो अवतारमा छु, सामान लिने हिँडेको चोकतिर।
फेरि अपाङ्ग भइहाल्यो है।
अब यो भिडियो म पापालाई देखाउँछु, हेर त। गाह्रो छ ल्याउने हो के? हेर हेर न, खोइ त अघिको एक्साइटमेन्ट। नखाने नखाने, कति राम्रो मुख हौ, राम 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 राम, कति राम्रो हो, कति राम्रो, कति राम्रो मान्छे, कति राम्रो मान्छे।
छिटो हिँड, ठिक ठिक।
हजुर हेर न कति कति सानो बेबीहरू हिँडिरहेको छ।
ऊ पर हेरेको त्यहाँ सानो सानो
गाह्रो छ गाइज बच्चाहरूलाई भुलाउन, के गर्नु, सानो कुरामा चित्त दुखाउँदैछ। के भयो भन त, के भयो भन न, के भयो भन, म के भयो भन ल, भन के भयो भन, हँ भन त, के गर्नु पर्यो मैले?
मस्की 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 मस्की
हँ कति राम्रो देखिएको रुँदै, राम राम राम, कति राम्रो देखिएको हेर। ह्याप्पी हो खै यता हेर। गाइज लु है, हामी चाहिँ अब आज चाहिँ मोमो पकाउनै लागेको छौँ। यो चाहिँ अचारको लागि यहाँ रहेको छ सामानहरू, सामग्रीहरू।
खाइसक्यो।
प्याज काट्ने डिपार्टमेन्ट चाहिँ मैले यता भाइलाई सुम्पिसकेँ। प्याज काट्ने व्यक्ति यता हुनुहुन्छ, यता हेर, हेलमेट लगाएर प्याज काट्दैछ।
इतिहासमा हाम्रा पुर्खाहरूले दुश्मनको टाउको खुकुरीले छिनाएर जित हासिल गरेको भनेर सुनाउँछन्। आफूलाई प्याज काट्नुको लागि हेलमेट चाहिन्छ।
यतिको चाहिँ हुनुपर्छ, मलाई नै रुवाइदियो। दुःख छ गाइज, दुःख, के गर्नु, आफ्नो दुःख सबैलाई सुनाउनु नमिल्ने, आँसु आउँछ, नरुनु भन्छु आँसु आइहाल्छ। लु गाइज, हामी चाहिँ यहाँनिर मोमो बनाउन थालिसक्यौँ।
पुग्छ त
मैले सेनापतिहरू खटाइसकेको छु यता। के भयो सेनापतिलाई?
मोमो बनाउन आउँदैन अरे।
ढाड दुखिसक्यो।
ढाड दुखिसक्यो? ओहो, उसले आफ्नो सुहाउँदो अनुसारको काम लगाइदिएको छु।
ओहो, मेरो भदै किन छटपटाइरहनु भएको छ? के भयो?
लजाएर राम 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 लजाएर हेर के आयो हौ यो?
के भयो? के भयो तपाईँलाई? के छ? के छ भदै?
यो त सानो पुसैलाई भयो कि के हो?
यहाँ सुन्नु न, के छ पुसै, के अरे के छ भदै?
त्यस्तो लजाउनेलाई बल नदिनु है।
ल
के हो यो?
ल मेरो भदैलाई है
ल
खोइ त thank you
gift,
ल ल ल,
स्याङ्क यू छैन।
राम्रोसँग खेल्नु ल।
अब मोमो खै यता देखाउ त, निकालेर देखाउ त।
ल है। आहा,
वाउ वाउ, कस्तो खतरा।
कस्तो लाग्यो त? कस्तो लाग्यो भदैलाई चाहिँ?
खै वाउ गर न, वाउ गर न।
हो खै खुसी हुनु भएन?
खै उफ्र एकचोटि सेलिब्रेसन सु।
ल ठिक छ।
अहिले खेल्ने होइन, भोलि, अब भोलि भोलि ल,
उता खेल्नु, उता गएर बिचको कोठामा गएर खेल्ने भयो।
अहिले होइन। गाइज लु मोमो पाकिसक्यो, अब टेस्ट गर्दै हुनुहुन्छ
म त पर्खिनै सकिनँ हौ गाइज, भोक लागेर।
हाम्रो के भन्छ बेलुकाको पाहुना हुनुहुन्छ उहाँ। खानु त तातो होला है, तातो तातो।
है ल,
आजको टेस्ट
लु लु
एकदम बबाल भएछ।
यसमा चाहिँ मेरो पनि धेरै ठुलो हात छ है।
हो,
धन्यवाद छ है तपाईँलाई।
हेलमेट लगाई लगाई प्याज काटेको। खै खान्छ तिमी नि खाऊ।
तर मिठो भएछ, आजसम्मकै बेस्ट भएछ यार।
हो अच्छामा अनि मैले यहाँ अर्को
साँच्ची नै भने
कति मिठो तातो पनि
मोमो नि यहाँ तयार गरेको छु।
दामी पनि भयो है,
यहाँनिर
दामी दामी।
क्याबेज मोमो, यो चाहिँ क्याबेज मोमो गाइज। ओहो, कस्तो भयो
बरु बाहिरको मोमो भन्दा यहाँको मोमो नै ठिक छ।
हो र? क्याबेज मोमो कस्तो भयो?
कसरी थाहा भयो?
मैले क्याबेज मोमो नि बनाएको छु। क्याबेज मोमो कसैले चाख्ने हो?
कसरी थाहा भयो? क्याबेज मोमो चाखिदिउँ न त,
ल
चाख्ने भयो।
त्यो त टेस्ट गर्नु परिगयो नि।
कस्तो हो? पैसा नभएकोलाई खान सकिन्छ कि?
क्याबेज मोमो हेर्नुहुन्छ।
ए लिनुहोस् क्याबेज मोमो लिनुहोस्।
ए क्याबेज नै डल्लाको हो, भित्र किमा चाहिँ छ।
किमा छ?
ए।
लु है गाइज, मोमो बनाएर पनि खाइसकियो। यो उब्रेको पिठोको यो पुरी बनाइएको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि नेक्स्ट डे न्यू भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु भन्दै आज चाहिँ बिदा हुन चाहन्छु। Bye bye, thanks for watching.